1/3 है। यो पाठ र अगाडिको पाठबाट चाहिँ 15 नम्बरको आउँछ, मैले सधैँ भनिरहेको छु है। यो बीजगणितबाट चाहिँ पहिलो पाठ दोस्रो पाठ गरिकन 15 नम्बरको आउँछ। त्यसैले अहिलेसम्म हामीले अगाडिको जति गरेको छौँ तिमीहरूले सायद बुझिसक्या होला। र यो हिजोको चाहिँ 1 नम्बरको त नर्मल थियो, 2 नम्बरको चाहिँ हामीले हिजो सजिलै गरिसक्यौँ। जो जो आउनुभएको थिएन साथीहरूसँग सल्लाह गरेर त्यहाँबाट पढ्नु होला। र 2-3 नम्बरको चाहिँ अब हामीले यहाँबाट बुझ्यौँ भने 2 नम्बरको केही पनि होइन है। त्यो तिमीहरूको 2 नम्बरबाट आउने भनेको 1 नम्बरको क्वेसन आउँछ, त्यो 2 नम्बरबाट चाहिँ। अब यहाँबाट चाहिँ हाम्रो बढ्दै जान्छ। ल अब हेर त हामीले यसमा के पढेको थियौँ भने आधार एउटै भएको बेला पनि आधार कट्थ्यो होइन, घाताङ्क एउटै भएको बेला घाताङ्क पनि कट्थ्यो। यो चाहिँ हामीले अगाडि पपुलेसन भन्ने पाठ थियो नि, वृद्धि र जनसङ्ख्या र वृद्धि भन्ने पाठ छ नि, त्यहाँ पनि यस्ता कुराहरू पढिसकेका छौँ। सबैभन्दा पहिला चाहिँ तपाईँहरूले पावरमा है, ल जस्तो अब त्यस्तै सार्यौँ है, यो चाहिँ तल हुनुपर्ने माथि बस्ने यो अगाडि और गरिदिउँ, पछाडि बराबर आयो भने और हुँदैन, के अरे अगाडि चाहिँ बराबर हुँदैन। अब हेर त, अब हामीले केही पनि गर्नु छैन। आधार के छ त यहाँ? 4 छ नि होइन, यहाँ पनि आधार के छ? 4 छ। यसलाई काट्नु मिल्छ नि होइन, ल यसलाई काटिदिएँ, यसलाई काटिदिएँ। अब हाम्रो घाताङ्क बराबर चाहिँ घाताङ्क भयो है। घाताङ्क कति छ त? 1 minus x by 1 plus x बराबर 1/3। अब हामीले कक्षा 9 मा पनि क्रिस क्रस रुल भन्ने पढाएको थियौँ होइन, र क्रस गुणा भन्ने पनि पढाएको थियौँ नि त होइन। त्यो रुल चाहिँ हामीले यहाँनिर लगाउनु पर्यो। ल हेर त, 1 minus x by 1 plus x बराबर 1/3 छ। अब क्रस गुणा गर त, क्रस गुणा गर्यो भने यो 3 चाहिँ यता आउँछ, 1 माइनस x बराबर 1 यहीँनिर छ 1 प्लस x, बुझ्नुभयो?
बुझ्यो।
ल अब यसलाई भित्र गुणन गरिदिउँ, 3 माइनस 3x बराबर 1 x। अब सजातीयहरू मिलाउनु त है, 3 यहीँनिर राखौँ
ओके।
अनि यो 1 लाई अगाडि यता ल्याइदिउँ त, माइनस 1 भयो नि होइन। यो x यहीँनिर राखौँ, त्यसलाई उता लैजाउँ त के हुन्छ? प्लस।
3x।
ल अब हेर त यहाँनिर हाम्रो और 2 बराबर 4x भयो नि त, x plus 3x 4x भयो कि भएन, सजातीयहरू जोड्यो नि त होइन। ल और x बराबर 2/4 और x बराबर 1/2 एन्सर यसरी आयो। ल कसले कहाँनिर बुझ्न ल भन्नुहोस् त, आँसु मिल्यो। ल बुझ्यो यो?
बुझ्यो।
कसले कहाँनिर बुझ्न ल भन।
बुझ्यो।
ठिक छ, त्यसो भए हामी अर्कोमा जाउँ। ख को लागि है यो सारा, अर्को चाहिँ ख को चाहिँ तयारी यहाँ ख को चाहिँ गर्दै गर्दा हुन्छ है। ख को लागि चाहिँ 2x plus 4 4x plus 8 बराबर 6 1 2 8। ल यो गर्ने बेला है, यो गर्ने बेला सुविधा भयो। यो फर्मुला तिमीहरूले पढाएको थियौ नि एउटा होइन, n x को पावर m छ भने यसलाई के लेख्न पाइन्छ त? x को पावर m by n होइन। यस्तो गऱ्यो भने यसलाई हटाउन पाइन्छ नि त। गऱ्यो त्यसरी गऱ्यो, यस्तोबाट गर्ने यसलाई। अब सबैजनाले ट्राई गर्ने है ख नम्बरको चाहिँ। अब मैले त्यो एउटा फर्मुला लेखाइदिएको छु नि, n root under x को पावर n, अनि यसलाई चाहिँ कसरी हटाउने, यस्तो गरी।
घट्छ भनिरहेको छ नि हैन। ल म यता सार्छु ल, यसलाई हटाउँ। खमा हेर, 2x plus 4 root under 4 को पावर x plus 8 बराबर 6 128। यता हेर है, नहाँस। ल मैले अघि एउटा फर्मुला लेखाइदिएको थिएँ नि, तिमीले फर्मुला पनि लेखेको छौ कि एउटा है, त्यो अनुसार चाहिँ गर्नु पर्यो ल हेर है। फर्स्ट स्टेपमा चाहिँ जस्ताको त्यस्तै सार्दियो एकपटक, यति त आउँछ नि होइन सबैलाई। ओके ल अब सेकेन्डमा हेर, मैले के भनेको थिएँ भने n root x को पावर m छ भने त्यहाँ लेखेका छौँ हामीले, यो भनेको x को पावर m by n हुन्छ अनि रुट हट्छ हैन। सब फर्मुला यस्तो लेखेको छ। ल त्यसो भने अब यसलाई गरौँ है त। के भन्दा पहिला चाहिँ यसलाई के गर्नु पर्यो भने 2 लाई 2x plus 4 root 4 भनेको 2 हो नि हैन, 2 को स्क्वायर हो नि, x plus 8 लेख्न मिल्ला नि, मिल्छ कि नमिल्ला? मिल्छ। बराबर एकपल्ट यसलाई यस्तै साथ दिन्छु, मैले एउटा काम मात्रै गरेँ। यो भनेको 128। ल अब चाहिँ हामीले यसलाई के गरौँ भने 2x plus 8 by 2x plus 4 बराबर 128। अब यसको पावरमा कति छ? 128 को पावरमा केही छ त? छैन हैन। छैन भने 1 त होला नि, 1 छ भने यसलाई चाहिँ 1 छ भने 1/6। यो बुझ्यो? अगाडि चाहिँ अरू गर्दै जाऊ, मेरो अरू पुर्दै गइरहेको रहेछ। ल यहाँसम्म कसले बुझेन? पहिलो स्टेपमा मैले जस्ता हो त्यस्तै सारेको छु हैन। सेकेन्डमा गएपछि यसलाई मैले 2 को फर्ममा मात्र लेखेको छु नि, 2 को स्क्वायर भनेको 4 त हो नि हैन, जस्ता आएको त्यस्तै छ ल हेर। अनि अब त्यहाँभन्दा पछि के गरेँ भने थर्ड स्टेपमा गइसकेपछि यो फर्मुला अनुसार n root x को पावर m भनेको हामीले कस्तो लेख्न पाउँछौँ त? यो रुट हट्ने हो भने x को पावर m by n लेख्न पाइन्छ। भनेपछि यो रुट हट्यो, तर यो यसको डाडुमा भएको भनौँ न हैन। अनि 2x plus 4 कहाँ गयो? यसको हरमा गयो। ल यति भइसकेपछि अब हामी यतातिर जाउँ।
उनीहरूको पनि त्यसरी नै गएको।
उताको पनि यसै गरी नै गयो। यो के भयो त? यसको 128 को पावरमा कोही केही छ त? छैन, 1 छ। त्यसैले 1 को मुनि के भयो त? 1/6, के अरे 6 चाहिँ त्यहाँ गयो है। ल अब यसलाई भित्र गुणन गरिदिउँ त। और 2 को पावर 2x plus 16 हुन्छ, हुन्छ त? 2ले x लाई गुणन गरेको, 2ले अनि 8 लाई गुणन गरेको के, बुझ्यो? अब तलमा हामीले केही पनि गर्नु छैन नि हैन। यो भनेको 2x plus 4, यसलाई चाहिँ मैले 2 लाई चाहिँ यसरी लेखेँ। ल अब हेर त 128 लाई पनि हामीले अब आधार त एउटै बनाउनु पर्यो नि त हैन। आधार एउटै बनाएन भने त गर्दैन नि। अब यसलाई चाहिँ कतिको पावर चाहिँ 2 को पावर कति चाहिँ 128 होला,
2 को पावर 7।
त्यसलाई चाहिँ हामीले पहिला खण्डीकरण गरेर हेर्नु पर्यो है। त्यो चाहिँ 2 को पावर 7 चाहिँ के हुन्छ त? 128 हुन्छ। क्यालकुलेटरमा हान्दै जाऊ है। भनेपछि 2 को पावर 7 इन्टु 1/6 छँदैछ है त। यो यसको पावरमा हो नि त, यो पनि पावरमै हो है। ल 2 को power 2x plus 16 by 2x plus 4 बराबर 2 को पावर अब गुणन भयो भने 7/6 भयो कि भएन? भयो है। कहाँनिर बुझेन ल भन, कहाँनिर
त्यो माथि बुझेन। त्यो 2 7 इन्टु
2 को पावर 7 कसरी?
2 को पावर 7 कसरी हो? त्यही त भनेको नि। अब हामीलाई यहाँ यसको आधारमा कति छ? 2 छ हैन। अब हामीले 128 लाई पनि 2 को फर्ममा ल्याउनु पर्छ। जसरी पनि हामीले आधार एउटै बनाएर आधारलाई क्यान्सल गरेपछि मात्रै पावरको चाहिँ मल्टिप्लाई गर्न सक्छौँ क्या हामीले। त्यही भएको हुनाले 128 लाई चाहिँ रुट खण्डीकरण गर्दै जाउँ न। 2 ले गयो कति भयो त्यो? 6 अनि 4। फेरि 2 ले गर्दा त कति हुन्छ त? 3 2। फेरि 2 ले गर्दा कति हुन्छ? 16। फेरि 2 ले गर्दा कति हुन्छ? 8। फेरि 2 ले गर्दा कति हुन्छ? 7। फेरि 2 ले गर्दा कति हुन्छ? 4। अब कति भयो? 1 2 3 4 5 6 7 भयो कि भएन? 7वटा 2 भनेको 2 को पावर 7 भयो नि त। अनि यो भनेको 128 हो नि त। अब तिमीहरूले 128 बराबर 7 के अरे 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 लेख्यौ। यो भनेको अब कति भयो? 128 बराबर हामीले 6 कक्षा पढेको 2 छ। कतिवटा देख्यो? के देख्यौ यहाँ? 2 देख्यौ। कतिवटा देख्यौ त? 7वटा देख्यौ। 128 भनेको 2 को पावर 7 लेख्नु पाइँदो रहेछ नि त। यसरी आएको त्यो चाहिँ है। ल, अनि त्यो पावरमा चाहिँ तिमीहरूको त्यो यो चाहिँ 1/6 त सधैँ नै छ हैन। 1/6 यही हो नि, 1/6 त यही हो है। भएपछि अब के भयो त? 6 7 ले 1/6 लाई गुणन गर्यो भने हर अंशको अंशमै गुणन हुन्छ गुणन गर्ने बेला चाहिँ है। पछि के भयो त? 7/6 भयो। अब हाम्रो के कट्यो त? यो 2 ले यो 2 ले काटिदिन्छ। आधार काट्यो काटेन? काट्यो नि त है। बुझ्यो नि त भन है। आधार एउटै छ नि त, आधार एउटै भयो भने काट्यो नि हैन। अब के बाँकी रह्यो त यहाँनिर चाहिँ?
2x plus 6
2x plus 16 upon 2x plus 4 बराबर 7/6। अब क्रस गुणा गर्नु पर्यो अब हैन। क्यालकुलेटर रेडी गर। 6 2x plus 16 बराबर 7 2x plus 4। यहाँनिर चाहिँ क्रस गुणा गरेको हैन, थाहा छ नि सबैलाई? ल अब गुणन गर त। 12x 196 कति हुन्छ? 96 मात्र हुन्छ हैन। 96 बराबर 7 दुना 14x 7 चौको 28। ल यो स्टेप बुझ्यो त? अब सजातीयहरू मिलाउँ। अब प्लस के माइनस नआउने किसिमले मिलाउँ सजातीयहरू है। यसलाई यता ल्यायो भने माइनस भइहाल्छ हैन। यसलाई यता लैजाउँ, त्यसलाई यता गरौँ ल। 96 लाई यहीँ राखेँ, 28 लाई यता ल्याएँ, बराबर सजातीयहरू मिलाएको। 96 लाई त्यहीँ राखेँ, 28 यता ल्याएँ, माइनस भयो। 14 उतातिर नै छ, 14x, अनि 12x उता गयो भने के भयो त? माइनस भयो। किनभने यो 12x को अगाडि के चिन्ह छ त? प्लस चिन्ह छ। प्लस चिन्ह बराबर उता जाँदा के हुन्छ त? माइनस हुन्छ हैन।
अनि पछि त के भन्यो?
माइनस 12x। ल अब यसलाई घटाइदिउ त। 68 कति हुन्छ? 68 बराबर 2x।
X बराबर
अब 2x बराबर 68 और x बराबर 68 बाई 2 बराबर x बराबर कति?
8 अनि x 34।
34 एन्सर। त्यसैले ल अब हेर है, स्टेप बाई स्टेप हेर ल। पहिलो लडमा चाहिँ तिमीहरू जस्ताको जस्तै सार्दियौ, यति त आउँछ नि हैन, सार्नु त आउँछ नि।
आउँछ।
कमिङ।
अब सर काट्ने 2 2 2।
ल काट्न त काट्ने हो। अब हामीले यहाँनिर के देख्यौँ भने सबैलाई 2 को पावर x लाई चाहिँ अलग अलग गरौँ के पछि, किनभने त्यहाँबाट कमन ल्याउनलाई सजिलो हुन्छ नि त हामीलाई हैन। ल अब हेर, यस्तो आएको छ भने हामीले 2 को पावर x into 2 को पावर 1 लेख्न पाइन्छ नि, किनभने आधार एउटै भयो भने घाताङ्क जोडिन्छ भन्ने कुरा चाहिँ हामीले पढाएको छौँ हैन, घाताङ्कको नियममा। त्यसैले त्यस्तो हो भने यसलाई हामीले यस्तो पो लेख्न पायो नि त, प्लस 2x into 2 को पावर 2 प्लस प्लस माइनस कति बिग्रेको छ कि हेरिदियो है, 2x dot 2 को पावर 3 बराबर, ठिक छ।
2 को power x into 2 को पावर 2।
अब हेर, अब सबैमा साझा के छ त?
2
2 को पावर x साझा छ हैन, 2 को पावर x साझा छ, यसलाई अगाडि ल्याइदिउँ, 2 को पावर x साझा छ, यसलाई अगाडि ल्याइदिउँ।
2
अनि पहिलो पदमा के बाँकी रह्यो? 2 को पावर 1 प्लस सेकेन्डमा के बाँकी रह्यो?
2 पावर
2 को पावर 2, थर्डमा के बाँकी रह्यो?
2 को पावर 2, 2 को पावर 3।
3। प्लस माइनस यस्तो सब ठिक छ र? ओके ठिक छ। ल अब भित्रको हेरिदिउँ त। अब 2 को पावर x, यो 2 नै हुन्छ, यो 4 भइहाल्यो, यो कति भयो त? 8 भइहाल्यो।
8
अब यो सानो कोषभित्रको जोड दिउ त, 2x कति भयो त?
6।
8 4 12, 2 14। ल अब त आइहाल्छ नि हैन, 2 को पावर x त्यो यो कोषभित्र हुनु भनेको गुणनमा हुनु हो नि त।
2 को पावर 2 को पावर
और अब हेर, हामीले 2x बराबर 10 भयो भने के गर्थ्यौँ? x को मान निकाल्ने बेला के ओपन गर्थ्यौँ?
अपन गर्छ, भाग गर्थ्यो।
x बराबर 10 Upon 2 गर्थ्यौँ, किनभने यो गुणनमा हो नि त हैन।
10 over 2।
हो सेम त्यस्तै प्रोसेस त्यहाँ लगाउँ है त।
2x
ल 2x हाम्रो यहाँनिर बाँकी रह्यो 448 बाई 14।
4 4 14।
ल क्यालकुलेटरमा हाल्नुहोस् त कति आयो? 32। ल यति आयो क्यालकुलेटरमा हालेपछि आएको छ। ल अब हेर, अघिको जस्तै अघि सर 128 को चाहिँ 7 को 2 को पावर 7 कसरी आयो भन्थ्यौ नि। अब हामीले यसलाई पनि के गर्नु पर्छ, यसलाई त 32 बनाउन सकिँदैन हैन, तर यो 32 लाई चाहिँ हामीले दुई आधार भएको कुनै एउटा सङ्ख्या बनाउन सकिँदैन, अर्थात् 2 को पावर कति चाहिँ 32 हुन्छ त, 2 को पावर कति चाहिँ 32 हुन्छ गर्नु पर्यो यहाँ।
2 5
2 16 2 8 2 4 2 2 कति भयो त? 1 2 3 4 5 5 भयो।
5 हो।
ल ओके, 2 को पावर x बराबर 2 को पावर 5। यसले यसले काटिदियो त,
x बराबर 5
त्यसैले x बराबर 5 एन्सर।
5 हुन्छ।
X बराबर
अर्को इक्जाम्पल यसो हेर्दै गर्नु, यो मात्रै भन्छ।
R X बराबर
हामीले नै त्यो पनि पचाउनु भयो। दुई भइरहेको छ।
2x बराबर 2 5 2 5 भनेको 2 4।
ल ल मैले यहाँबाट सोल्युसन गरेँ है, सिधै क्वेसन तिमीले आफै गर।
माइनस हो।
रोशन त हेर, प्रशान्त एकछिन हेर त, यस्तो क्वेसन आउँछ है जाँचमा, सजिलो। ल हेर, यो भनेको 3 को पावर x into dot भनेको गुणन हो नि होइन, 3 को पावर 1 लेख्न पाइला नि, प्लस सरी माइनस रहेछ है, माइनस 3 को पावर x बराबर 162। ल यता हेर्ने है, यता हेर्ने। अब के साझा छ यहाँ? 3 को पावर x साझा छ होइन, अनि योसँग के बाँकी रह्यो? 3 को पावर 1, यता के बाँकी रह्यो?
3 को पावर
3 को पावर x आइसक्यो, के बाँकी रह्यो अब? केही छैन भने 1 बाँकी रह्यो नि त होइन, माइनस 1 बराबर 162।
1
अब हेर, 3 को पावर x यो भनेको कति भयो त?
3 1 162
3 माइनस 1 बराबर 162। 3 को पावर x यहाँनिर राखिदिउँ, यो भनेको कति भयो त?
2 2 बराबर 162।
इन्टु 2 बराबर 162। अब हामी 3 को पावर x यहाँनिर राखौँ, यो 2 कहाँ जान्छ त? यसको हरमा जान्छ होइन।
162 अपन 2।
र कति हुन्छ हेरौँ त्यो, यो सार्नु ल, यो सार्यो सबैले।
साह्रै होला सायद।
ल और
81।
3 को पावर x बराबर 81। ल अब हामीले के गर्नु छ भने यतातिर हेर त 3 छ होइन, यसलाई चाहिँ हामीले 81 बनाउन त सक्दैनौँ नि अहिले होइन, तर यसलाई चाहिँ कतिको 3 को पावर कति चाहिँ 81 हुन्छ?
4।
अब कसरी हुन्छ भने तिमीहरू यतातिर रफमा गर्न सकिहाल्छौ नि। 81लाई 3ले एक पटक देऊ 27 भयो, अर्को पटक देऊ 9 भयो, अर्को पटक देऊ भयो नि त होइन। 3 को पावर 4 रहेछ होइन, हो। ल त्यसो हो भने यसलाई चाहिँ हामीले हो 3 को पावर x बराबर 3 को पावर 4, यो काट, त्यसैले x बराबर 4 एन्सर।
हेर्दा मात्रै गाह्रो रहेछ है सर, गरेपछि सजिलै रहेछ।
गर्यो भने सजिलै हुन्छ।
सर मलाई के
तपाईँलाई मन पराउनुहुन्छ तपाईँले कराउनु रहेछ।
ल भयो, ल भयो त हेर्नुहोस् है, यो भनेको हाम्रो 4 को पावर x plus 1 minus 8, 4 को पावर x minus 1 बराबर 32 छ होइन। यसलाई यसो ट्राई गरौँ त, 2 को पावर 2 x plus 1 लेख्न पाइला नि होइन, प्लस कि माइनस?
प्लस हो, प्लस।
प्लस नै हो। माइनस यो भनेको 2 को पावर 3 हो नि होइन,
3 1।
इन्टु 2 को पावर 2 x minus 1 बराबर 32। यो स्टेप बुझ्यो? मैले के गरेको छैन, 4 लाई चाहिँ 2 को पावरमा लेखेको छु होइन, 4 भनेको 2 स्क्वायर होइन त, हो कि होइन? अनि किन मिलाइरहेको?
के अरे
4 भनेको मैले यो 4 लाई चाहिँ 2 को स्क्वायरमा लेखेँ, x plus 1 त्यहाँ छँदैछ, यो 8 भनेको 2 को पावर 3 हो जस्ताको त्यस्तै है।
बुझ्यो।
ल 2 को पावर 2x plus 2 minus 2 को पावर 3 इन्टु 2 को power 2x minus sorry 2x यहीँबाट गरिदिउँ भनेको माइनस 2, ठिक छ,
Minus 2.
छ।
बराबर 32। यसलाई छोटाइदिउँ त, यो 2 को पावर 2x भयो हैन, इन्टु 2 को पावर 2 लेखिदिउँ यसलाई है, होला कि नहोला हेर्दै है। माइनस 2 को पावर 3, सरी यहाँनिर बिग्रिनु भयो, यो माइनस भयो। अब यो दुईटैको आधार एउटै छ कि छैन? यहाँनिर 2 इन्टु 2 एउटै छ नि त हैन, आधार एउटै भयो भने घाताङ्क के हुन्छ?
जोडिन्छ।
जोडिन्छ है। 2 को power 3 plus 2x minus 2, ल यस्तो गर्न पाइला नि, आधार एउटै भयो नि त हैन। 2 को पावर 2x 2 को पावर 2 माइनस 2 को पावर अब कति नै भयो त यहाँ? 3बाट 2 घट्यो, 3बाट 2 घट्यो 1 प्लस 2x।
एक।
अगाडि पछाडि यो अगाडि पछाडि गर्दा के फरक पर्दैन, त्यो तिम्रो त्यहाँ मिस्टेक त्यो अलि पछाडि भयो होला अनि यो बिग्रियो भनेर सोच्छु, त्यो फरक पर्दैन है। बराबर 32। ल 2 को पावर 2x 2 को पावर 2 माइनस 2 को पावर 1 2 को पावर 2x बराबर 32। यो बुझ्यो? खोलखाल गरिदियो हैन। ल अब एउटा साझा के आउँछ? के बाँकी रह्यो यहाँ? भयो? देखेन होला है, यतातिर गरौँ। तिमीहरूमा त्यस्तै हुन्छ कि जहिले पनि। यहाँसम्म गर त पहिला। ल अगाडि चाहिँ अरू गर है। 2 को पावर 2x 4 minus 2 बराबर 32, 2 को पावर 2x 2 बराबर 32, 2 को पावर 2x 32 by 2, 2 को पावर 2x बराबर 16, 2 को पावर 2x 16 भनेको 2 को पावर कति भयो? 4। 2 को पावर 4 भनेको 16 भयो। 2 को पावर 4, 2 2 क्यान्सल, आधार एउटै भयो है। 2x बराबर 4 और x बराबर 4 बाई 2, त्यसैले x बराबर 2 एन्सर।